Brought to you by
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस् जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर तारानाथ लुइटेल। उहाँसँग हामी पछिल्लो राजावादीहरूको पछिल्लो आन्दोलनको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। पछिल्लो पटक मुलुकमा राजनीति नयाँ तरङ्ग पैदा भएको छ। खास गरी आजै मात्रै नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचको एकताको तयारी भइरहँदाखेरि नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परेका छन्। अदालतको फैसला कार्यान्वयनका लागि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ भने सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक केही बेर अगाडि सकिएको छ। खास गरी यो अहिलेको सत्ता गठबन्धनलाई थप बलियो बनाउने, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई थप संस्थागत बनाउनका लागि संविधान संशोधन लगायतको विषयमा प्रमुख राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले सँगसँगै अगाडि बढ्ने निर्णय गरेको अवस्था छ भने राजावादीहरू गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विरुद्धमा आक्रामक रणनीतिमा लागिरहेका छन्। वैशाख 15 गते राप्रपा नेपालले काठमाडौँको शान्ति बाटिकामा आयोजना गरेको कार्यक्रममा राजावादीहरू बीच देखिएको तिक्तताको अन्त्य गर्दै सौहार्दपूर्ण नयाँ वातावरण देखिएको छ। राप्रपा अध्यक्ष कमल थापाले गर्नुभएको निमन्त्रणा स्वीकार्दै पुग्नुभएका राजेन्द्र लिङ्गदेनले दाई नमस्कार भन्दै जुन हिसाबले राप्रपा नेपालका अध्यक्षसँगको सौहार्दता देखाउनु भयो, के अब फेरि राजावादी शक्तिहरू खास गरी राप्रपा र राप्रपा नेपालबीच एकता र सहकार्य नयाँ ढङ्गबाट अगाडि बढ्न खोजेको हो? यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने पूर्व राजा ज्ञानेन्द्र शाहले राजा फर्काउने अभियानको कमान्डर तोक्नु भएका भनिएका नवराज सुवेदी र नवराज सुवेदीले तोक्नु भएको भनिएको जनकमान्डर दुर्गा प्रसाईको सन्दर्भमा राप्रपा नेपालको धारणा के हो त लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनु सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु।
अब सुरुवात चाहिँ अस्ति 15 गतेको एउटा दृश्य, मञ्चमा तपाईँ हुनुहुन्छ, अब खास गरी त्यो माहौल तपाईँले निर्माण गर्नुभयो र मञ्चमा राष्ट्रिय झन्डा बोकेर तपाईँको पार्टीका अध्यक्ष, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन होइन, र केशरबहादुर विष्ट छुट्टै अभियानमा हुनुहुन्छ।
हजुर,
त्यसै गरी पूर्व राजाले कमान्डर तोकिएका भनिएका नवराज सुवेदी सँगसँगै हात समातेर अभिवादन गर्नुभयो, कार्यकर्तामा नयाँ उत्साह देखियो। यो जुन दृश्य त्यो दिनको त्यो दृश्य छ नि, त्यो दृश्यको सन्देश के हो
त्यो दिनको दृश्य राप्रपा नेपालका अध्यक्ष कमल थापाले करिब 9 गते 10 गते कार्य सम्पादन समितिको बैठक राखेर अब एउटा हामीले सन्देश दिनु पर्यो भनेर राख्नुभयो। त्यो सन्देश सबै दलहरूलाई, संस्थाहरूलाई, राजावादीहरू सबै र अब राष्ट्रवादी पार्टीहरूलाई सबैलाई समेटेर लाने हाम्रो निर्णय हामीले गऱ्यौँ र पार्टी अध्यक्षले त्यो निर्णयलाई शिरोधार्य गरेर हामीले 15 गतेको समय तोक्यौँ।
भने राजावादीहरूलाई
किन छिटोभन्दा छिटो। यहाँ के थियो भने 62-63 जनआन्दोलन समाप्त भयो। त्यो जनआन्दोलन समाप्त भएपछि तत्कालीन राप्रपा नेपालका कमल थापा, हालका कमल थापा अध्यक्षज्यूले त्यस बेला एकातिर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता एकातिर लिएर यी गणतन्त्रवादीहरू हिँडे, एकातिर कफन टाउकोमा कफन बाँधेर यो हुँदैन, हामीले यसको विपरीत धार समाएर हिँड्नुपर्छ भनेर उहाँले गणतन्त्र राज संस्था बलियो रहनुपर्छ, सङ्घीयता होइन स्वायत्त शासन प्रणाली विकेन्द्रीकरण रहनुपर्छ, धर्मनिरपेक्षता होइन, 94% ओमकार परिवारहरू छन्, हिन्दू राष्ट्र रहनुपर्छ, वैदिक सनातन हिन्दू राष्ट्र रहनुपर्छ भनेर कफन बाँधेर हामी जिल्ला जिल्ला गाउँ गाउँ सङ्गठन विस्तार गरेर हामी अगाडि बढेको यहाँ सबैले देखेको विदितै छ। यही कारणले गणतन्त्रको एकातिर छ भने एकातिर राजासहितको प्रजातन्त्र, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र स्वायत्त शासन प्रणाली विकेन्द्रीकरण होइन, विकेन्द्रीकरण हो, सङ्घीयता होइन, जसले मुलुकलाई टाट पटाउँछ, मुलुक भोलि ऋणको भार बोक्नुपर्छ भनेर एकातिर हिँडेको हुनाले अहिले यसैलाई हामी अहिले राजावादी सम्पूर्ण र त्यो दिनको 15 गतेको सन्देश नेपाली एउटै मञ्चमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्तिका अध्यक्ष केशरबहादुर विष्ट, शिवसेनाका अध्यक्ष अनिल बस्नेत र धर्म संस्कृति विभाग दुर्गा प्रसाईका प्रतिनिधिहरू एकै ठाउँमा एउटै थलोमा बसेर अब आन्दोलन गर्दा संस्थागत रूपले
भनेको दुर्गा प्रसाईलाई पनि तपाईँहरूले स्थान दिइरहनु भएको छ।
अब त्यो संस्थागत रूपले अब हामी यो मुलुकलाई परिवर्तन गर्नुपर्छ। 12 वर्षमा खोलो फर्किन्छ, त्यस्तै अहिले 18 वर्ष भयो सङ्घीय भ्रष्ट गणतन्त्रले मुलुकलाई निकास दिन नसकेको र नेपाली जनतालाई खोक्रा आश्वासन दिएर आज भाष्य नीति निर्माण गरेर राजा यस्तो राजा हो, राजा फटा राजा, सामन्ती राजा, यो राजाबाट मुलुक रहन सक्दैन भनेर यिनीहरूले भाष्य नीति तयार पारे। धर्म यस्तो हो, छुवाछुत, मन्दिरमा जान नपाउने, यस्तो सामन्ती धर्म, यसको अचुक औषधि गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता नै हो भनेर यिनीहरूले भाष्य नीति तयार पारेर यो नीति अहिले ल्याएको। यो नीति, तिनवटा नीति आएको आज 18, 20, 21 वर्ष अब लाग्छ। यसले नेपाली जनता निकास दिन सकेन। यिनीहरूले भने जनताहरूलाई खोक्रा आश्वासन दिए, तपाईँहरू मालिक, तपाईँहरू सार्वभौम, तपाईँहरू यो मुलुकको वरिष्ठ, तपाईँका लागि हामीले यो मुलुकलाई कायापलट बनाउनलाई अस्ट्रेलिया, अमेरिका, बेलायत, स्विजरल्यान्ड जस्तो मुलुक हामी बनाउँछौँ र विदेशमा भएका सबै नेपालीलाई नेपाल फर्काउँछु भनेर यी भाष्य नीति यिनीहरूले तयार गरेको होइन। आज 20 वर्षसम्म यिनीहरूले के दिन सके? यिनीहरूले दिन सके? कसैले कम्बोडियामा पैसा लगाएर राख्न सके, कोही स्विस ब्याङ्कमा लगेर पैसा राख्न सके, कोही चाहिँ खाडी मुलुकमा दुबई र खाडी मुलुकका ब्याङ्कहरूमा पैसा राख्न सक्ने अवस्था सिर्जना भयो। उहाँहरूले किन कौडीका मूल्यमा 40-35 वटा उद्योगहरू बिक्री गरे? बिक्री गर्नुपर्ने कारण के थियो? यही थियो कि गरिब युवाहरूलाई विदेश पलायन पठाउने, 45-50 डिग्रीको गर्मीमा पठाउनका लागि ती उद्योग बेचिएको हो। कायापलट त राजा महेन्द्र कम्युनिस्ट थिए। राजा महेन्द्रले 10 वर्षमा 45-46 वटा उद्योगहरू निर्माण गरेका हुन्, विभिन्न देशहरूले बनाइदिएका उद्योगहरू। यसलाई संरक्षण गरेर लानुपर्ने त छँदै थियो, तर कौडीका मूल्यमा बेचेर आज मुलुकका नेपाली जनताका छोराछोरीहरूलाई आज विदेश पठाउनु पर्ने कारण किन?
तपाईँले यति भनिरहँदाखेरि मैले सोधेको थिएँ त्यो सभाको सन्देश, तपाईँले सन्देशको बारेमा भन्नुभयो होइन, सन्देश दिन सफल भयो, तपाईँहरू सन्देश दिन सफल हुनुभयो होइन।
त्यही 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 सब म त्यसैमा जोड्दैछु है। त्यो त्यही सन्देशलाई सबै दलहरूका अध्यक्षहरूले हाते मेलो साथ अब हामी तलमाथि हुन दिँदैनौँ।
अब
यो मुलुकमा संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल सङ्घीयता होइन, सङ्घीयताले देशलाई टाट पल्टाउँछ, स्वायत्त शासन प्रणाली अब लानुपर्छ र निर्वाचित जनताले अनुमोदन गरेको प्रधानमन्त्री चाहिन्छ भनेर त्यो दिनको सन्देशले हामी नेपाली।
तपाईँहरूले त्यो सन्देश दिन खोज्नुभयो। जस्तो अब त्यति भनिरहँदाखेरि राजावादीहरूको विभिन्न राजनीतिक दलहरू छन् होइन, राप्रपा नेपाल तपाईँहरूको पार्टी, तपाईँ त्यसको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी राप्रपा अर्को संसदमा 14 सिटसहितको पाँचौँ ठुलो दल राप्रपा छ र अन्य राजनीतिक दलहरू केशरबहादुर विष्टको नाम तपाईँले लिइहाल्नुभयो होइन, र नवराज सुवेदी अहिले पछिल्लो पटक जनकमान्डर, सर्वोच्च कमान्डर भनेर पूर्व राजाबाट तोकादेश लिएर आउनुभएको भनेर सुनिन्छ। तर यही विषयमा खास गरी राजावादीहरूको बिचमा एउटा मुभमेन्ट अगाडि बढिराखेको थियो, एउटा माहौल बन्ला बन्ला जस्तो भइराखेको थियो न त्यसको कमान्डर अब हिजोका दिनमा तपाईँले कफनको कुरा गर्नुभयो, संविधान सभाबाट नेपालको संविधान जारी भएको दिन 2072 साल असोज 3 गते नै यो मुलुकमा गणतन्त्र काम छैन, राजतन्त्र चाहिन्छ भनेर संसद भवनमा फरक मत लेखेर निस्किनुभएका कमल थापालाई पूर्व राजाले व्यवस्था गर्नुभयो। संसदको पाँचौँ ठुलो शक्ति राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई त जनआन्दोलन, यो तपाईँहरूले भनेको तेस्रो जनआन्दोलनको मुख्य कमान्डर तोकिएलान् भनेको उहाँको नाम पनि तोकिएन। कहाँ कहाँबाट नवराज सुवेदीको नाम फ्याट्ट आयो, निर्मल निवासबाट आयो भनेर, र राजनीतिक आधार नभएका, शक्ति पनि नभएका तपाईँहरूलाई समेत ढोक्सा साथ थाप्न आयो भनेर भाषण गर्ने दुर्गा प्रसाई जनकमान्डर तोकिए। तपाईँहरू कफन बाँधेर हिँडेको भन्नुहुन्छ, पूर्व राजाले तपाईँहरूलाई विश्वास गर्नुहुन्न क्या?
यहाँनिर मैले नबुझेको कुरो सोध्न खोजेको छ।
होइन, राजाले विश्वास नगरेको होइन, राजालाई देश चाहिएको कि है म है
यहाँनिर पूर्व राजालाई तपाईँहरूप्रति कमल थापासँग भरोसा थियो भने जनआन्दोलनको कमान्डर कमल थापा भन्नुहुन्थ्यो होला, राजेन्द्र लिङ्गदेनप्रति विश्वास थियो भने राजेन्द्र लिङ्गदेन भन्नुहुन्थ्यो होला।
होइन है त्यो म यहाँलाई म यहाँलाई राख्न राजा होइन, यो देश राजालाई चाहिएको होइन, राजालाई नेपाली जनतालाई चाहिएको राजा नेपाली जनतालाई चाहिएको हुनाले नवराज सुवेदीलाई जुन संयोजक नवराज सुवेदी हुनुभयो, यता कमल थापालाई पनि विश्वास नगर्ने, लिङ्गदेनलाई पनि विश्वास नगर्ने, केशर बाबुलाई विश्वास नगर्ने भएको हुनाले राजाले होइन जनताले विश्वास नगर्ने भएको हुनाले नवराज सुवेदीले त्यो संयोजन गर्न सक्नुहुन्छ भनेर उहाँले यो जिम्मा लिएको हुँ।
कहाँबाट आउनुभयो दुर्गा प्रसाई? तपाईँहरू दुर्गा प्रसाईको कार्यकर्ता बनेर हिँड्नुपर्ने अवस्था कसरी आयो? राजालाई राजतन्त्र त चाहिएको छ, उहाँलाई जिम्मा चाहिँ पूर्व राजाले दिनुभयो
यसमा दुर्गा प्रसाईको कुरा आयो। दुर्गा प्रसाईले 15 गतेको आन्दोलन उहाँले पहिला नै घोषणा गरिसक्नु भएको थियो। पहिला नै घोषणा गरेको हुनाले उहाँले के भन्नुभयो भने हामीसँग ल सबै मिलेर जाने भनेर हामीले राखेर यसो मिटिङ बैठक राखेर तय गऱ्यौँ।
चैत 15 को
त्यसमा उहाँले आफैले भन्नुभयो मलाई कमान्डर चाहिन्छ, म कमान्डर हुन्छु र धवल शमशेर कमान्डर होइन, आन्दोलन कमान्डर धवल शमशेर ऊ चाहिँ व्यवस्थापन समितिको संयोजक बनाऊ, उहाँलाई म कमान्डर हुन्छु भनेर दुर्गा प्रसाईले नै भनेको, राजाले बनाएको होइन। यसैले गर्दाखेरि संयोजन गरिदिने काम नवराज सुवेदीले गरिदिने र उहाँले कमान्डर त्यो दिनको कमान्डर उहाँले त्यो जिम्मा लिनुभएको हुनाले त्यो दिनको कमान्डर त उहाँ सधैँभरिको कमान्डर होइन, त्यो दिनको कमान्डर उहाँले जिम्मा लिएर राखेर अगाडि बढाउन खोज्दा उहाँले सबै एकै ठाउँमा बसेर आवाज दिउँ भनिरहँदा त्यहाँ मञ्च बनिरहेको थियो।
जन कमान्डर।
त्यो मञ्चमा म पनि अन्तिम मेरो भाषण थियो, म बोलिरहेको थिएँ। त्यसमा कसैले कसैलाई कि शान्तिपूर्ण आन्दोलन भनेर भनेको हो, त्यसमा अभद्रको आन्दोलन थिएन। त्यसमा यही सरकार पक्षबाट यो सरकारले नै हेर्नुहोस्, म अहिले अन्तिम हो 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 होइन, राजाले के
होइन, त्यो विषयमा म आउँछु अहिले। मेरो प्रश्न चाहिँ यो हो कि पूर्व राजा ज्ञानेन्द्र शाहले न कमल थापालाई पत्याउनु भयो न राजेन्द्र लिङ्गदेनलाई मान्नुभयो, उहाँले त दुर्गा प्रसाई जस्ता व्यक्तिलाई अगाडि बढाउनु भयो।
होइन, मैले फेरि भने होइन, यो कसैलाई पनि कोही न, मैले अघि राजेन्द्र लिङ्गदेनलाई पनि विश्वास कसैले नगर्ने, कमल थापालाई पनि विश्वास नगर्ने, सुन्छु त्यसमा केशर बाबुलाई पनि विश्वास नगर्ने भएको हुनाले त्यसको संयोजन पूर्व मन्त्री, पूर्व सभामुख, गाउँ फर्को अभियानका अध्यक्ष नवराज सुवेदीले यसलाई संयोजन गर्नुहुन्छ भनेर उहाँले आँट गर्नुभयो।
कसैले होइन, पूर्व राजाले विश्वास नगरे
नवराज सुवेदी र उहाँ बनाइयो, उहाँलाई संयोजन बनाइयो,
भनेको नवराज सुवेदीलाई बनाएको चाहिँ कसले?
बनाएको महाराज राजले बनाएको। तपाईँले संयोजन गरिदिनु भनेर उहाँले आन्दोलनमा हिँड्नु, 86 वर्षको मान्छे आन्दोलनमा हिँड्ने, आन्दोलनमा उ गर्ने होइन, तपाईँले संयोजन गरेर एकै ठाउँमा राख्नुहोस् तपाईँ भन्ने कुरा राखेर गरिदिएको हो। यसमा कहीँ ऊ होइन र कसैलाई के कसैलाई केही बनाएको पनि होइन। यसैले गर्दाखेरि म यहाँलाई आग्रह गर्न चाहन्छु र दाजुभाइहरूलाई क्लियर गर्न चाहन्छु, राजा हामीलाई चाहिएको हो।
भनेको राप्रपा नेपालका नेताहरूको
राजाले
तपाईँहरूलाई चाहिएको, राजालाई तपाईँहरू चाहिएको छैन, पूर्व राजालाई।
त आऊ, जस्तो बेलायतमा राजा के जनता, राजाले राजा गएर बसेको हो र बेलायती जनताले लिएर राखेको राजालाई बेलायती जनताले राखे।
होइन, मेरो प्रश्न चाहिँ के हो भने
त्यसरी नेपाली जनताले पनि मुलुक अब टाट पल्ट्यो, मुलुक अब नरहने अवस्था भयो, राजा आऊ देश बचाऊ भनेर यो नारा गुन्जिएको कारण यो कारण हो कि राजा जनता हामीलाई नेपाली जनतालाई राजा चाहिएको हो।
त्यही त नारा गुन्जियो, ठिक छ, नारा गुन्जियो, नारा
राजाले हुन्छ ल राजा आएर बसिदिनु भने राजा नबस्ने होइन, राजाले त्यो शासन नलिने होइन।
मेरो प्रश्न चाहिँ, मेरो प्रश्नको
62 साल 63 साल वैशाख 11 गते राजाले आफ्नो नासो श्रीपेज, जनताको श्रीपेज मलाई चाहिएको बेला म लिन्छु भनेर जनताको श्रीपेज जनतालाई नि नासो वैशाख 62 साल 63 साल वैशाख 11 गते दिएको होइन र। आज हो अब जनताको 18 वर्षको अभ्यासमा केही नभएको हुनाले, मुलुक एउटा खोक्रो भएको हुनाले, मुलुकमा टाट पल्टाउने अवस्था सिर्जना भएका हुनाले, भ्रष्टै भ्रष्ट यो मुलुकमा भएकाले शक्तिको स्रोत जनता हुन्।
त्यही त मेरो प्रश्न चाहिँ मैले सोधे हो, म तपाईँको
म त्यो श्रीपेट म फेरि पुनः फर्काउँछु भनेर राजाले फर्काउने माग गरेको हो।
त्यो प्रश्नमा म अहिले आउँछु। मेरो प्रश्नको जवाब तपाईँले बुझ्ने गरी जवाब दिनु भएन क्या डाक्टर साहब। तपाईँको मेरो प्रश्न चाहिँ के थियो भने पूर्व राजाले, तपाईँले भन्नुभयो पूर्व राजाले यो आन्दोलनको संयोजन गर्नु भनेर नवराज सुवेदीलाई जिम्मा दिनुभयो हो।
त्यति हो, त्यति हो।
नवराज सुवेदीले अब चैत 15 गतेको आन्दोलनको जनकमान्डर चाहिँ दुर्गा प्रसाई तिमी हो है भनेर उहाँले भन्नुभयो हो। मेरो प्रश्न चाहिँ कहाँनिर हो भने यत्रो कफन बाँधेर संविधान जारी भएकै दिन राजतन्त्र जिन्दाबाद, गणतन्त्र चाहिँदैन भनेका कमल थापालाई चाहिँ किन जनकमान्डर तोकिएन, किन कमान्डर तोक्न पूर्व राजाले चाहनु भएन?
पूर्व राजाले महाराज सरकारले गरेकै होइन यो। म फेरि पनि भन्दैछु, यो जब यो भएपछि उहाँले आन्दोलन पहिला नै घोषणा गर्नुभयो, दुर्गा प्रसाईले चैत 15 गतेको आन्दोलन, त्यो आन्दोलन गरेर यो परिस्थिति फेरि आयो।
दुर्गा प्रसाईले
यहाँ नवराज सुवेदीले सबैलाई समेटेर संयोजन गरेका ठाउँमा ल्याउने भनेर आयो। यो आएको त्यसको सदस्यता म पार्टीको म पनि हुँ। यो आएपछि हामीले बैठक बस्दाखेरि उहाँले दुर्गा प्रसाईजीले के भन्नुभयो, धवल शमशेरलाई त्यसको हामीले दिएको थियो कमान्डर, धवल शमशेरले हेर्ने
धवल शमशेर त राप्रपा पार्टीको आन्दोलन परिचालन समितिको संयोजक हो।
यता कमान्डर पनि उही हुने भन्ने थियो। त्यो हुँदा हुँदै गरेपछि अनि दुर्गा प्रसादजीले म हुन्छु भनेर भनेपछि अनि संयोजक नवराज सुवेदीले तपाईँले गर्नु ल हुन्छ भनेर उहाँले दिएको मात्रै हो। यो आन्दोलनका लागि सधैँभरि
यहाँनिर शङ्का चाहिँ कहाँनिर भयो भने तपाईँहरू राजनीतिक रूपमा विगत 20 वर्षदेखि राजतन्त्रको वकालत गर्दै आउनुभएको छ। संविधान जारी भएको दिनदेखिबाट राजतन्त्रको वकालत गरिरहनु भएको छ। राप्रपा तपाईँहरूसँगै, तपाईँहरू हिजो एउटै मोर्चामा हुनुहुन्थ्यो, सँगसँगै हुनुहुन्थ्यो, राप्रपाको पनि त्यही माग छ। यस्तो अवस्थामा जसको राजनीतिक आधार गाउँ गाउँमा छ, सङ्गठन गाउँ गाउँमा छ, देशका 753वटै पालिकामा तपाईँहरूको सङ्गठन छ, होइन? पार्टी निर्माण गर्नु भएको छ, जनतामा गएर धर्मनिरपेक्षताको विरुद्धमा बोल्नु भएको छ, सङ्घीयताको विरुद्धमा बोल्नु भएको छ, राज संस्था पुनर्बहालीको विषयमा बोल्नु भएको छ। तपाईँहरूलाई विश्वास नगरेर एक्कासी आएका व्यक्तिहरूलाई जनकमान्डर तोकिँदा तपाईँहरूले कसरी कुन आधारमा अब अगाडि बढ्ने भने के?
होइन, दुर्गा परसाईले पनि यो कार्यक्रम 1-1.5 वर्ष अगाडिदेखि झापा मेची पुलमा कार्यक्रम राखेर राजालाई अगाडि राखेर म यो आन्दोलन सफल बनाउँछु भनेर उहाँले राजाले त्यो परेवा उडाइदिएको होइन, शान्तिको प्रतीक परेवा उडाइदिएको राजाले होइन र त्यहाँ। त्यसैले दुर्गा प्रसाईले म यो कार्यक्रम गर्छु, दुई तिनवटा विशाल कार्यक्रम उहाँले गर्नुभयो। विशाल कार्यक्रम गरिरहँदा सबैको संयोजनमा म कमान्डर भएर बस्छु उहाँले भन्नुभयो र नवराज सुवेदीले तपाईँ यो 15 गतेको कार्यक्रम सफल बनाउने कमान्डर तपाईँ हो भनेर दिएको हो। अब सेकेन्ड कार्यक्रममा उहाँ कमान्डर हुनुहुन्न। अब अहिले कोही अब लु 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 यो लुटपाट त सरकारले गरेको, यो एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ताले गरेको, राप्रपाका राजावादी कसैले पनि गरेको होइन।
सफल बनाउने कमान्डर बनाउनु भयो कि लुटपाट गर्नका लागि प्रेरित गर्नुभयो? त पक्राउ परेकाहरूको हिस्ट्री हेर्नु भएको छ, नाम सुन्नु भएको छ?
यहाँ भेट्यो भने यहाँ हेर्नुहोस्, होइन हेरे है किन नहेर, दुईजना पत्रकार एकजना र एकजना बिचरा चाहिँ गरिब
अनि त्यहाँ कहाँनिर छन् काङ्ग्रेसका मान्छे, कहाँनिर छन् एमालेका मान्छे, कहाँ छन् माओवादीका मान्छे, को भेट्यो?
भेटियो नि त। यहाँ अस्ति मात्रै रक्सी होइन, रक्सी बोकेर सहमहामन्त्री काङ्ग्रेस सहमहामन्त्रीको छोराले रक्सी बोकेर हिँडेको देखियो होइन, रासपा होइन, रासपाको एउटा डक्टरले रक्सी बोकेर हिँडेको देखियो।
हो, यो विषयमा राप्रपाका अध्यक्ष लिङ्गदेनले माफी मागिसक्नुभयो।
अनि तलका कार्यकर्ताहरूले यो लुटपाट गरेर त राजावादी कोही पनि होइनन्।
यो गलत तथ्य बोल्दै हुनुहुन्छ तपाईँ यो विषयमा।
यो असत्य कुरा हो, यो भ्रामिक कुरा हो। यो यिनै काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता साथीहरूले राम्रो हामी होइन अहिले निष्पक्ष आयोग गठन गर्छु, सरकारले गर्न सक्छ।
राम्रो जति सबै तपाईँहरूले, नराम्रो कङ्ग्रेस एमाले माओवादीले
यो सरकारले निष्पक्ष आयोग गठन गरोस् त, त्यसमा मिडियाहरू छानबिन आयोग गठन गर्न सक्छ।
छानबिन गरिरहेछ राज्यले, लुटपाटका विरुद्ध छानबिन गरिरहेछ।
यसैले यो सरकारले केही गर्न सक्दैन। राजा अब मुलुकमा राजा आयो भने हामीले यसरी भ्रष्टाचार हामीले गरेका छौँ, यो भ्रष्टाचार राजाले लगेर जेल कोचेर पनि यो असुल्नुपर्छ
त्यसो भने डाक्टर साहब तारानाथ लुइटेलजी जस्तो आन्दोलनका क्रममा घाइते भए हो, ल राज्यको आतङ्क भयो तपाईँहरूकै भाषामा भन्दाखेरि त्यो दिन राज्यले त्यहाँ बर्बरतापूर्वक आक्रमण गर्यो होइन, तपाईँहरूको भाषा त्यो हो भने पनि आन्दोलनका क्रममा घाइते भएका राजा ल्याउनका लागि राज संस्था पुनर्स्थापनाका लागि गएको आन्दोलनमा घाइते भएकाहरूको अस्पतालमा बिचल्ली छ, जिम्मा लिने मान्छे कोही छैन।
हो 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 बर्बाद गरेकै हो नि।
त कसले लियो जिम्मा?
किन जिम्मा लिएको छ?
कसले लियो?
औषधि उपचार होइन होइन, राज्यले उसैले गरेको राज्यले जिम्मा लिनुपर्छ।
राज्यले जिम्मा लियो, राज्यले उपचार गरिरहेछ।
तर पनि हाम्रो संयोजकले यसको जिम्मा लिएर औषधि उपचार गर्ने खर्च दिएको छ, नदिएको होइन। हामीले यी कार्यहरू घोर भर्सना साथ यो राज्यले गराएको हुनाले राज्यले यो यसको उपचार खर्च र यो जो मरेका छन् यसको क्षतिपूर्ति राज्यले दिनुपर्छ।
राज्यले त निर्णय गर्यो त्यो आन्दोलनमा घाइते भएका हरेक नागरिकको
राज्यले दियो पैसा, 10-10 लाख रुपियाँ दियो राज्यले।
उपचार गर्छु भनेको छ राज्यले, तर नेताहरू जो त्यो आन्दोलनका चाहिँ कमान्डर, जनकमान्डर तोकिएका थिए नि, जनकमान्डर तोकिएका व्यक्ति त भागेर कहाँ पुग्यो थाहा पाउनुभयो नि?
होइन उहाँ हेर्नुहोस् त्यो दिन होइन होइन एउटा कुरो पनि त्यो
जो भाग्छ राज संस्था ल्याउँछु भन्छ, लुटपाट मचाउँछ, भाग्छ, अनि उसले कसरी कार्यकर्ताको संरक्षण गर्छ?
होइन त्यो दिन दुर्गा प्रसाई त्यहाँबाट नभएको भए यिनीहरूले जब कार्यक्रम गर्दा गर्दै राष्ट्रिय गीत बज्दा बज्दै मैले भाषण बसिसक्ने साथ मैले भाषण गर्दा गर्दै त्यो असुर ग्यास हान्नुपर्ने जरुरी किन थियो? किन मञ्च बनेको छ, मञ्चमा गएर भाषण गर्नलाई असुर ग्यास हान्नुपर्छ? जनतालाई मन परेन, जनतालाई यो व्यवस्था मन परेन, उसले भन्न पाउँदैन। किन संविधानमा राखेको धर्मनिरपेक्ष सङ्घीयता र गणतन्त्र बाहेक अरू कुरामा परिवर्तन गर्न पाइन्छ भनेर संविधानमा लेखेको चिज गर्न पाइन्न। जनताले मन पराएपछि मैले यो चिज खान्न, म खान सक्दिनँ, मलाई चाहिँदैन भनेपछि मैले त्यो चिज खानै पर्छ। यसैले जनताहरू आक्रोशित किन? जनताहरूको हाँसो उज्यालो अनुहार घाँस मास कपास सरकारले दिन सकेको भए अवश्य राजावादी हुँदैन थियो होलान्। विदेशमा भएका नेपाली 80-85 लाख नेपालीहरू नेपालमा फर्काएको भए नेपालीहरू राजावादी हुँदैन थियो होलान्। आज मुलुकको 27 खरब ऋण किन पुग्यो, किन पुर्याइयो? हेर्नुहोस्, आज मुलुक टाट पर्ने अवस्था छ। अब कर्मचारीले तलब खुवाउने पैसा छैन, सामाजिक सुरक्षा भत्ताहरू दिने छैन। हेर्नु, हरेक चिजमा कुनै चिजमा सन्तोष गर्ने ठाउँ मलाई बताइदिनुहोस् न। ल भन्नुहोस् त, म नेपाली जनता बुद्धिजीवीलाई भन्न चाहन्छु, राप्रपा नेपालको वरिष्ठ उपाध्यक्षको हैसियतले म यो राख्न चाहन्छु।
त्यसो भने
कुन चिजमा चाहिँ गणतन्त्रले नेपाली जनतालाई शान्ति अमन चैन दियो कि यो नेपाली जनतालाई घाँस बाँस कपासको व्यवस्था गरिदियो कि विदेशमा भएको नेपालीहरू ल्याइदियो कि ती राजा महेन्द्रहरूले त 35-36वटा उद्योग बनाइदिनु गल्ती थियो, पूर्व पश्चिम राजमार्ग बनाइदिनु गल्ती थियो, राजाले भूमिसुधार यहाँ ल्याइदिनु गल्ती थियो।
डाक्टर साहब, त्यसो हो भने अब मुलुक बिग्रियो होइन तपाईँहरूले भन्दाखेरि अब तथ्याङ्कले पनि एउटा डाटा त बोल्छ, डाटा पनि बोलेको छ नि देशको विकासको सन्दर्भमा कहाँ कहाँ के के भयो, सूचना प्रविधिको युगमा हामी कहाँ पुग्यौँ होइन, अहिले सडक सञ्जाल कस्ता छन्, शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको स्थिति के छ, डाटा पनि बोल्छ होइन।
छ
हरेक गाउँको डाँडा डाँडामा पहेँला पहेँला ठुला ठुला बिल्डिङहरू पनि देखिन्छन्, विद्यालयहरू होइन, स्वास्थ्य चौकीहरू त्यही अवस्थामा छ, 753 पालिकामा त्यही अनुसारको विकासका आधारभूत कुराहरू पुगेका छन्। तैपनि विकास भएको छैन भन्ने कुरा तपाईँहरूको एकातिर छ भने नागरिकमा असन्तुष्टि पनि छ, नभएको होइन, व्यवस्थाप्रति होइन अवस्थाप्रति नागरिक असन्तुष्ट छन् होइन। र अब राजा फर्केपछि भनौँ न तपाईँहरूको अभियान छ नि राजतन्त्र पुनर्स्थापनापछि, मानौ कि आज तपाईँहरूको आन्दोलन सक्सेस भयो, भोलि राज संस्था पुनर्स्थापना भयो, पछिबाट मुलुक सब ठिकठाक होइन, त्यो जुन भाष्य बनाउन खोज्दै हुनुहुन्छ नि त्यसको जादुको छडी चाहिँ के छ तपाईँहरूसँग?
त्यो अवस्था पनि होइन, त्यो अवस्था राजा आउने बित्तिकै हुन्छ भन्ने छैन, यसमा प्लानिङ चाहिन्छ।
तपाईँहरूले माग्नु भएको छ संवैधानिक राज संस्था।
अहिले गणतन्त्रवादीहरूको प्लानिङ छैन। तपाईँले भन्नुहोस् त, यी सबै सम्पूर्ण हेर्नुहोस्, राजाले बनाइदिएका स्कुलहरू, राजाले बनाइदिएका हेल्थ पोस्टहरू सम्पूर्ण हेर्नुहोस्, यिनीहरूले बनाइदिएको होइनन्। आज सक्कली डाक्टरहरू, राम्रो डाक्टरहरू विदेशमा छन्, राम्रो टिचरहरू विदेशमा छन्, राम्रो प्राध्यापकहरू विदेशमा छन्। आज कुन चाहिँ चिजमा हेर्नु, शिक्षकको आन्दोलन 27 दिन भइसक्यो, आज यो व्यवस्थापन गर्न सक्दैन। 2028 सालमा स्वर्गीय महेन्द्रले बनाइदिएको नयाँ शिक्षा योजना हेर्नु, त्यही शिक्षालाई अहिले हल्लाएर हिँडेका छन्। यिनीहरूले नै बुर्जुवा शिक्षा, यो शिक्षा लागू हुँदैन, नयाँ शिक्षा लागू गर्नुपर्छ भनेको आज 18 वर्ष भयो। आज शिक्षकहरूको व्यवस्था गरिदिनु पर्दैन, गर्न दिनु पर्दैन। आज युनिभर्सिटीको जग्गाहरू जमिनहरू राजाले जोगाइदिएका आज खुम्चिँदै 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 हरेक व्यक्तिका नाममा यो गरेर लाँदै यो किन गरियो? प्रति जग्गा यिनीहरूलाई यो कम्युनिस्टहरूलाई देख्नै नहुने। हेर्नु, राजा वीरेन्द्रको सम्पत्ति स्विस ब्याङ्कमा 56-57 अरब रुपियाँ छ भन्ने मान्छेहरू त्यो ल्याएर हरेक सातै विकास क्षेत्रमा लगेर लाउँछु भन्नेहरू हेर्नुहोस्। महाकाली सन्धि गर्दाखेरि 1 खरब 20 अरब रुपियाँ आउँछ, नेपाल कहाँ प्लट हुन्छ भनेर महाकाली सन्धि यिनीहरूले गरेको होइनन्। शेरबहादुर देउपा, केपी ओली, माधव नेपाल यिनीहरूले गरेको होइन। आज महाकाली सन्धिबाट गरेको पैसा कहाँ छ? खै राजाले स्विस ब्याङ्कमा राखेको पैसा कहाँ छ? यिनीहरूले पैसा आन्दोलन सकिँदा नसकिँदै स्विस ब्याङ्कमा त 56-57 जनाको पैसा छ। यो जनता सामु कसको पैसा ल्याउनु पर्दैन सरकारले? कम्बोडियामा टेलिकममा लगानी गरेको छ 32-33 अरब भनेर आइरहेछ, यो ल्याउनु पर्दैन। 35-36वटा भ्रष्टाचार गरेका छन्।
कम्बोडियाको विषयमा त त्यो विषय, त्यो डकुमेन्ट बाहिर सार्वजनिक गर्ने दुर्गा प्रसाईले नै माफी मागिसके, तपाईँहरूले यो तथ्यहीन कुरा गर्न मिल्दैन।
यी भ्रष्टाचार किन गरियो? यो होइन, यो सरकार होइन, यो सरकारले जनता समक्ष ल्याउनु पर्छ पर्दैन। यिनीहरूका जनता हुन्, जनता जनार्दन हुन्, जनता मालिक हुन् भन्ने व्यक्तिले यो कार्य गर्नुपर्छ पर्दैन। आज शिक्षकको आन्दोलनलाई हामीले हेर्नुहोस्,
त्यसो हो भने अब तपाईँहरूको
राजाले त 2021 सालमा हेर्नु, 2020 सालमा छुवाछुत प्रथा ल्याइदिएको, ऐनमै राखिदिएको। यिनीहरूले अहिले बोलेर हुन्छ? भूमि सुधार यहाँ त्यत्रो काया प्लट हेर्नुहोस्, जोत्नेको पनि त्यसमा अधिकार रहने भनेर राजाले ल्याइदिएको होइन। राजाले त हेर्नुहोस्, राजा त महान कम्युनिस्ट महेन्द्र हेर्नुहोस्, 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र नेपाल बनाएको रहेछ। आज किन यो अशान्तिमा परिणत भयो? गरेको कसले गर्यो? हेर्नुहोस्, राजा आएपछि जादुको छडी त्यो प्लानिङ भएर त्यसमा हेर्नुहोस्, राजाले पञ्चवर्ष योजना, छैटौँ सातौँ वर्ष योजना, त्यो योजनाहरू जुन समय तोकिएको थियो त्यो तोकिएको समयमा त्यो योजना सम्पन्न हुन्थे। आज त हेर्नुहोस् 100 होइन 100 रुपियाँमा
महेन्द्रको पालाको कुरो गर्दै हुनुहुन्छ तपाईँ, राजा बनाउन खोज्दै हुनुहुन्छ ज्ञानेन्द्रलाई, उहाँको माइला छोरालाई।
भए माइला छोरालाई हो त अब राजा चाहिन्छ, राजा सहितको प्रजातन्त्र चाहिन्छ। 20वटा देशमा राजा सहितको प्रजातन्त्र छ, ती देशका जनताहरू सुखी छन्, तर ती देशका नेताहरू दुखी छन्।
59 साल 58 जेठ 19 गते, 58 साल जेठ 19 गते 2058 साल, सुन्नुहोस् न, 2058 साल जेठ 19 गतेपछि होइन उहाँले 6 वर्ष नेपालको राज्य चलाउनु भयो राजाको रूपमा होइन।
त्यस्तै नेपालमा पनि जनता अब सुखी बनाउनुपर्छ, नेता दुखी हुनुपर्छ, अनि मात्रै हुन्छ। 3 वर्ष, 3 3.5 वर्ष, 3 3.5, 6 वर्ष होइन, 3.5 3.5 वर्ष
त्यो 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 दूरदर्शिता, त्यो महेन्द्रको कुरा गरिरहनु भएको छ नि यहाँहरूले होइन, राजा महेन्द्रको दूरदर्शिताको विषयलाई ज्ञानेन्द्रसँग जोडिरहनु भएको छ नि। त्यो बिचमा उहाँले राजनीतिक रूपमा राजाले राजनीति गर्न खोज्दाखेरि नजानेर उहाँ फस्नुभयो, यो कुरो मान्नुहुन्छ?
होइन, होइन, उहाँ फर्स्ट भएको राइट। उहाँले जब म प्रजातान्त्रिक सरकार चुनाव गराएर नेपाली घाँस बाँस कपासको व्यवस्था मिलाएर म प्रजातान्त्रिक सरकार जनतालाई नै दिन्छु, म फर्काउँछु भनेर राजाले चुनाव घोषणा गरेको होइन। चुनाव घोषणा गर्दाखेरि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले के भन्नुभयो प्रचण्डलाई, प्रचण्डजी तपाईँले यी दुई चारजनालाई मारिदिनुहोस्, यो चुनाव त्यसो भाषण हुन्छ। हेर्नुहोस् यता प्रचण्डले के भन्नुभयो गिरिजाप्रसाद कोइरालालाई, गिरिजा बाबु अब पहिलो राष्ट्रपति तपाईँ हो, तपाईँ पहिलो राष्ट्रपति हो, यो राजालाई फ्याँक्नुपर्छ, राष्ट्रपति तपाईँ भनेर भाषा नीति निर्माण गरेर गिरिजाप्रसादले दिएको होइन। गिरिजाप्रसाद राष्ट्रपति भए। यी यस्ता कार्यको कारणले गर्दा मुलुक भाँसिँदै उधोगति जाँदै गर्दै जानु भनेको त्यही अवस्था हो। यो मुलुकलाई सही त्याग उहाँहरूले यत्रो आन्दोलन 17,000 मान्छे मार्ने मराउने काम गर्नुभयो, मुलुकले के पायो? अझ मुलुकको प्लानी खै? आज गणतन्त्रमा 17,000 मान्छे मार्ने प्रचण्डजीले मुलुकलाई कायापलट बनाउँछु, यो मुलुक सिङ्गापुर बेलायत अमेरिका र स्विजरल्यान्ड जस्तो बनाउँछु भन्ने व्यक्तिले आज मुलुकको अवस्था कहाँ छ? ऋण 27-28 खरब ऋण आज विदेशीको छ। राजा रहँदा त्यो ऋण थिएन, 240 वर्षमा राजा रहँदा 7 अरब ऋण थियो, अहिले कति ऋण पुग्यो? 27 खरब 28 खरब। यतिको लागि हो। भोलि यी जसले ऋण दियो, तपाईँ र मैले तपाईँको ऋण मैले लिएँ भने तपाईँले मेरो घरमा आएर तेरो घर कि ले नभए मेरो पैसा तिर भन्दा अवश्य भन्नुहुन्छ।
जस्तो अब तपाईँले यति भनिरहँदाखेरि
यो पनि देशले विदेशीहरूले ऋण तुरुन्त तिर, होइन भनेदेखि तर देश म लिलाम गरेर लिन्छु भन्न पनि पाउँछ। भन्यो भने के गर्ने? एमसिसी नेपालको संविधानभन्दा माथि हो भनेर यिनीहरूले संसदबाट पास गराएको होइन। आज डोनाल्ड ट्रम्पले भनिदिनु भयो एमसिसी खारेज भनिदिनु भयो र नेपालका यी सबै गणतन्त्रवादी नेता ठग हुन्, अब यिनीहरूलाई दिएको कुनै पनि रकम बन्द गर्ने। अनि यिनीहरू अहिले बौलाएका छन्।
यो नेपाललाई तोकेर भनेको होइन, यो अमेरिकाको नीति हो, नीति अन्तर्गत रोकिएको कार्यक्रम हो यो, होइन।
यो बौलाएको हुनाले
जस्तो अब पूर्व राजाको सन्दर्भमा कुरा गर्दाखेरि हिजोका दिनमा 2060 सालमा शेरबहादुर देउवालाई बर्खास्त गरिसकेपछि राजाले राजनीति सुरु गर्नुभयो, मन्त्री परिषदको अध्यक्ष आफू बन्नुभयो। श्रीलङ्कामा नेपालबाट निर्वासित जीवन बिताउन श्रीलङ्का पुगेका तुलसी गिरीलाई ल्याएर मन्त्री परिषदको उपाध्यक्ष बनाउनु भयो। युरोपतिर बसिरहनुभएका कीर्तिनिधि विष्ट, जो नेपालको राजनीतिसँग कुनै बेला सम्बन्ध थियो, पछि साइनो सम्बन्ध नभएका व्यक्तिलाई ल्याएर मन्त्री परिषदको उपाध्यक्ष बनाउनु भयो, होइन। अनि अहिले जनआन्दोलनको कमान्डर जो राजनीतिको सिनमै छैन, कमल थापाहरूलाई बाइकट, राजेन्द्र लिङ्गदेनहरूलाई बाइकट, अनि नमराज सुवेदीलाई 81 ल्याउनु भयो नि। पूर्व राजाको राजनीति गर्ने तौर तरिकाबाट तपाईँहरू चाहिँ भोलि पीडित हुनुहुन्छ भनेर सोच्नु भएको छ?
त्यो त्यसो होइन। राजाले कीर्तिनिधि विष्ट तुलसी गिरीलाई ल्याएर मुलुक आफूले त्यसको निरीक्षण गरेर भ्रष्टाचार होइन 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 यिनै व्यक्तिले होइन यिनै होइन यिनै व्यक्ति होइन यिनै होइन यिनै दुईटा व्यक्ति मुलुकमा बनाउँछन्।
जो मुलुकबाट पलायन भएका छन्, मुलुकबाट भागेका छन्, मुलुकको राजनीतिमा थेग्न सक्दिनँ, म केही गर्न सक्दिनँ भनेर हिँडेकालाई ल्याउने राजाले
यिनै व्यक्तिले पहिलेका प्रधानमन्त्री हुन्, यिनीहरूले नै बसेर राखे भने उहाँ पहिलो हेर्नुहोस् होइन कच्चा त बनाइ भयो, कच्चा त उहाँले पनि कार्य गर्न सक्नु भएन, तर पनि राजाले उहाँलाई दुईजनालाई बनाइ बक्स्यो।
आवश्यकता थियो उनीहरूलाई ल्याउन? टङ्क ढकालहरूलाई सञ्चार मन्त्री बनाउन आवश्यकता थियो? कस्ता मान्छेलाई गृहमन्त्री बनाउनु भएको थियो पूर्व राजाले त्यतिखेर?
बनाइ बक्सेपछि शेरबहादुर देउपालाई भ्रष्टमा हेर्नु, पजेरो काण्ड, सांसद काण्ड, हरेक काण्डै काण्ड काण्डै काण्ड लागेर अपदस्थ गरेर बाध्य पनि भएको थियो।
उहाँहरूको जय जय भन्दै हिँड्न पर्ने?
त्यो अवस्थामा उहाँलाई बनाएपछि मुलुक कायापलट हुन्छ, राम्रो हुन्छ भन्ने थियो। मुलुक हुँदाहुँदै यो आन्दोलनले हेर्नुहोस् मान्छे मार्ने मराउने कामले हेर्नुहोस् त्यसो हेर्नु, दाङको होलेरीमा माओवादी सबै ठाउँमा हुँदाखेरि राजाले बचाइदिएको प्रचण्डलाई ती नेता तिनीहरूलाई मार्नु हुँदैन, ती पनि हाम्रै देशका नागरिक हुन्, तिनीहरूलाई चलाउनु हुँदैन भनेर नभए त्यो आर्मी लाएर तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले राजासँग प्रस्ताव लगेको हो। राजा त्यस्तो राजा हो कि देश नबिग्रियोस्, राजा सबका साझा हुन् र राजाले कसैलाई पनि बिगार्न दिँदैन। राजा आफ्नै नेपालमा बसेर हेर्नुहोस् आफ्नो औषध उपचार गर्दा नेपालमै यी नेताहरू औषध उपचार गर्नुपर्ने विदेश जानुपर्ने, हेर्नुहोस् एउटा छेरोटी लाग्यो भने विदेश जानुपर्ने, केही भयो भने विदेश जानुपर्ने, राष्ट्रको सम्पत्ति सक्ने व्यक्ति हुन्। त्यसैले गर्दा म यो समग्र रूपले के भन्न चाहन्छु भने राजाले त्यस बेला प्रजातान्त्रिक सरकार बनाएर जनतालाई नै दिन्छु भनेर भन्दाखेरि यिनीहरूले नमानेको हो। र हेर्नुहोस् राजाले 63 जेठ वैशाख 11 गते जुन कुरा पत्रकार सम्मेलन मार्फत आयो, त्यसभन्दा अगाडि आजै छोड भोलि छोड भोलि छोड भनेर रातभर वरिपरि घेरेको होइन र के को लागि घेरिएको रहेछ र? आज छर्लङ्ग भएन। आज माओवादीका सबै विद्रोही, आज लडाकुहरूलाई हेर्नु, भ्रष्टै भ्रष्टले आज यो मुलुक यो सकिएको अवस्था छ। यसैले गर्दाखेरि राजा सहितको प्रजातन्त्र नभई हुँदैन। र तपाईँले अहिले कमान्डरको रूपमा अब नेपालमा कमल थापा र राजेन्द्र लिङ्गदेन दुईजना मिलेर यो मुलुकमा चाहिँ आन्दोलन सफल बनाउनुहुन्छ। मलाई विश्वास छ कमल थापा नि हो, होइन होइन हो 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 हो।
त्यही त कमल थापा र मेरो प्रश्न अघि नैदेखि सुरुदेखि नै, सुरुवातदेखि नै मेरो प्रश्न चाहिँ के हो भने कमल थापा र राजेन्द्र लिङ्गदेन मिल्न त मिल्ने हो, उहाँहरूले सङ्केत पनि देखाउनु भएको छ क्या, मिल्न त मिल्ने, तर पूर्व राजाको विश्वास चाहिँ नमिल्ने।
अब विश्वास किन नहुने? विश्वास नभएपछि चाहिँ 7 जना राप्रपाका नेताहरूलाई लगेर चाहिँ डिनरसहित राख्नुपर्ने अवस्था थिएन।
अब चाहिँ पूर्व राजाले विश्वास गर्नुभएको छ। अब चाहिँ लहरमा लागेका व्यक्तिहरूलाई जो राजनीतिक इतिहास छैन
विश्वास 100% राजाले किन विश्वास छैन? नेपाली जनता सुख शान्ति होस्, नेपालमा राजतन्त्र फर्कियोस्, नेपाली जनताहरूले यो वैदिक सनातन हिन्दू अधिराज्य पुनर्स्थापना होस्, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रताको वैदिक सनातन, हामीले कसैको धर्मलाई अपहेलना गरे, सबै धर्मका बराबरी वैदिक सनातन हिन्दू राष्ट्र नेपालमा होस्।
भनेको अब चाहिँ पूर्व राजाले जस्तो अब चाहिँ पूर्व राजाले यो कुरो बुझ्नुभयो कि लहरमा लागेकाहरू होइन, मिसनमा आएकाहरू, जो डेट एक्सपायर भएकाहरूलाई ल्याएर राजनीति मैले गर्न हुँदो रहन्छ, कमल थापा र राजेन्द्र लिङ्गदेन नै मेरा खास रहेछन् भनेर उहाँले बुझ्नुभयो।
र त्यसो पनि होइन, होइन होइन, यसो पनि मैले यहाँ हजुरलाई भने, म भनिरहँदा उहाँले राप्रपा नेपाल अन्यहरूलाई समयजन मात्रै नवराज सुवेदीले गरिदिनुहुन्छ। यसको कार्य, यसको प्लानिङ साथ अगाडि बढाउने राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन दुईजनाको एउटा समूह अब यो तयार भएर यिनीहरू दुईजनाले नै यसलाई व्यवस्थापन गरेर राष्ट्र संस्था र वैदिक सनातन हिन्दू अधिराज्य पुनर्स्थापना हुन्छ हुन्छ हुन्छ।
त्यसो हो भने अब तपाईँहरूको तेस्रो जनआन्दोलन भन्नुभएको छ नि, कमल थापाले तेस्रो जनआन्दोलन भन्नुभएको छ नि, त्यो तेस्रो जनआन्दोलनमा अब तपाईँहरूले हुन त सुरु भयो भनेर भन्नुभएको छ, तेस्रो जनआन्दोलन जारी छ भन्नुभएको छ, अहिलेसम्मको चाहिँ यो ट्रेलर पनि देखिएन के।
होइन यसो छ,
खासमा चाहिँ तपाईँहरूले यसो सुरुवात गर्न खोजेको जस्तो मात्रै देखिएको छ।
होइन आज बैठक
अब तपाईँहरूको ट्रेलर कहिले देख्न पाइन्छ?
होइन, अहिले मैले तपाईँलाई अघि भने अहिले नवराज सुवेदी बैठक छ, त्यो बैठकले उहाँले आफ्नो प्लानिङ ल्याउनु होला। त्यो प्लानिङ ल्याएपछि अब प्लानिङ अब एकैचोटि अरू जो जो बसेर होइन, राप्रपा अध्यक्ष कमल थापा, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र केशरबहादुर विष्ट, अनिल बस्नेत, यी सबै एउटा बसेर एउटा निर्देशक समिति बनेर एउटा प्लानिङ ल्याएर त्यो प्लानिङ यस्तो कङ्क्रिट प्लानिङ हुन्छ, त्यो प्लानिङ निरन्तर 15 दिनको आन्दोलन हुन्छ, 15 दिनभित्र यी कायर, यी भ्रष्टहरूलाई भागेर जानुपर्ने अवस्था अब सिर्जना हुन्छ। गणतन्त्र नेपाली जनतालाई सुख शान्ति हँसिलो उज्यालो अनुहार दिन नसकेको कारणले यो आफैमा आफै लज्जित भएर आफैमा आफै राजाको यो शासन अब स्वीकार्नुपर्छ, राजासहितको प्रजातन्त्र स्वीकार्नुपर्छ।
अन्तिममा चाहिँ त्यसो हो भने अन्तिममा चाहिँ अब तपाईँले यति भनिरहँदाखेरि अब हामी नयाँ रणनीतिक ढङ्गले अगाडि बढ्छौँ, कङ्क्रिट योजनासहित अघि बढ्छौँ र परिणाम दिने गरी अगाडि बढ्छौँ। त्यसका लागि पूर्व राजाले पनि तपाईँहरूलाई विश्वासको वातावरण बन्दैछ भनेर तपाईँले भनिरहँदाखेरि अब राप्रपा र राप्रपा नेपाल बीच
होइन, विश्वासको बात राजाले विश्वास गर्ने ठाउँ मैले भने पहिले नै सुरु भने राजालाई हामीले राजा चाहिएको छ, मैले पहिले भने यहाँले राजाले विश्वास गरे, राजालाई हामी चाहिएको छ, जनताले राजा ल्याऊ देश बचाऊ, राजा आऊ देश बचाऊ जनताले भनिरहेको अवस्था छ।
तपाईँहरूले राजा चाहिएको छ, त्यो तपाईँहरूको चुनावी एजेन्डा भयो, राजनीति भयो। त्यही त तपाईँहरूको चुनावी एजेन्डा, राजनीतिक रणनीतिक एजेन्डा, एउटा चाहिँ चुनावमा आगामी दिनमा मतदानमा जाँदा जनताको बिचमा जाँदा छुट्टै एजेन्डा सुनाउनु पर्यो, त्यो सुनाउन तपाईँले राजा भनिरहनु भएको छ।
अहिले हामीले चुनाव हामी होइन, म यहाँलाई होइन अरेलजी होइन, यहाँलाई भन्छ हामी मिसन 84मा पुग्दैनौँ, हामी मिसन 84 अगावै यो मुलुकमा राज संस्था पुनर्स्थापना गर्छौँ।
तर पूर्व राजा त्यसका लागि अन्तिममा
वैदिक सनातन हिन्दू कङ्क्रिट, अब कङ्क्रिट प्लानिङ आउँछ, त्यो प्लानिङ अनुसार कतिलाई लगेर थुन्छ, कतिलाई लगेर राख्दो रहेछ यो सरकारले, हामी पनि हेर्न तयार छौँ।
त्यही त त्यसका लागि अन्तिममा चाहिँ तपाईँले यो बताइदिनुहोस् कि अब कमल थापा र राजेन्द्र लिङ्गदेन एउटै पार्टीमा एउटा पहिलो व्यक्ति एउटा दोस्रो व्यक्तिको रूपमा देख्ने दिन कति टाढा छ?
त्यो हुनसक्छ, चाँडै नै हुनसक्छ। अब यो राष्ट्र संस्था र वैदिक सनातन हिन्दू अधिराज्य सङ्घीयताको खारेजीको मुद्दालाई लिएर सडकमा आन्दोलित गर्नलाई राजेन्द्र लिङ्गदेन बलियो, राजेन्द्र लिङ्गदेन नभए हुँदैन। राजेन्द्र लिङ्गदेन अध्यक्षको 14 जना सांसदहरू छन्, उहाँहरूको हाम्रो सांसद छैनन्, हाम्रो विचार बलियो विचार छ, हाम्रो अध्यक्षले विचार बलियो बोकेर हिँड्नुभएको छ र दुईजना कमल थापा र राजेन्द्र लिङ्गदेनले नै यसलाई सेटल गर्नु
विचार बलियो त देखेकै हो, हेटौडामा सूर्य चिन्ह
होइन, सुरक्षित हो। अब कहाँ के कसो अघि तिता मिठा कुरा पहिलेको कुरा अब नसोचौँ, अब नयाँ गन्तव्यमा हामी अगाडि जानुपर्छ।
बलियो छ विचार त।
मलाई विश्वास छ कमल थापा र राजेन्द्र लिङ्गदेन मिलेपछि मुलुकमा वैदिक सनातन हिन्दू अधिराज्य राज संस्था पुनर्स्थापना हुन्छ, हुन्छ, अब जनताले अनुमोदन गर्छन्।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मेरो नमस्कार, हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राप्रपा नेपालका उपाध्यक्ष डाक्टर तारानाथ लुइटेल। उहाँसँग हामीले राप्रपा नेपालकोले 15 गते आयोजना गरेको विरोध सभा र त्यो सभामा सहभागिता, खास गरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका राजावादी नेताहरूको सहभागिता पछि अब पछिल्लो समयमा राजावादीहरूको बीचमा हुने सम्भावित एकताको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।